दोस्रो पटक हैन तनहुँबाट निर्वाचित भएर सङ्घीय सांसदको जुन शपथ लिन पाइयो, अब त्यो असाध्यै गह्रौँको जिम्मेवारी, ठुलो जिम्मेवारी चाहिँ बोकेको महसुस भइरहेछ। आजका दिनमा त आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिने मात्रै हो हामीले। र मैले अहिले राजनीतिक कुराहरू अलिक पछि, राजनीतिक कुराहरू कुरा छ।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो होइन, अब कसरी तपाईँको काँधमा चाहिँ यो दुई तिहाई सरकारले विगत जस्तो नहोस् भन्ने छ क्या? कार्की आयोग।
पहिलोपटक थोरै थियौँ, चौथो दल थियौँ, 21 जना थियौँ।
सङ्ख्या पुगेन भन्ने त तपाईँको।
अहिले स्पष्ट बहुमत सहितको शपथ लिएका छौँ। पक्कै पनि त्यो मतभार र पदभारको शपथ लिँदै गर्दा मत दिनुहुने, मत गर्नुहुने, हामीलाई विश्वास गर्नुहुने, शुभेच्छा प्रकट गर्नुहुने सबैलाई, देशभरिका आम मतदाता नागरिक सबैलाई सम्मान गर्दै आगामी दिन मतको एक एक मतको सम्मान गरेर एक एक नागरिकका अपेक्षाहरू, ती अपेक्षाहरूलाई आगामी दिन कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर योजना बनाएर काम गर्छौँ। विशेष गरी सदनमा थातिरहेका संशोधन गर्नुपर्ने कानुनहरू, निर्माण गर्नुपर्ने कानुनहरू यति धेरै असरल्ल छन् कानुन निर्माणको पक्ष, ती कानुन निर्माणको पक्षमा काम गर्छौँ।
अब जस्तो यो बेला कार्यकारी भूमिकामा देख्न पाइएला कि नपाइएला? अब संसदमा त यहाँको सुनियो, अनुभव हेरियो।
अब त्यसका लागि पनि त कति घन्टा बाँकी होला र, 12-15 घन्टा त बाँकी होला।
कार्की आयोगको सार्वजनिक प्रतिवेदन सार्वजनिक भयो, तपाईँको काँधमा त्यो सार्वजनिक भएको कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने जिम्मेवारी छ, विगतमा जस्तो हुन्छ कि हुँदैन?
मैले सबै मैले अध्ययन गरिसकेका छैन, मैले सबै अध्ययन गरिसकेका छैन, विगत दोहोरिन दिँदैनौँ।
हस्, धन्यवाद, धन्यवाद हजुर। यहाँहरूको अब युवा प्रतिनिधित्व संसदमा आइपुगेको छ, नीति निर्माण गर्ने ठाउँमा आइरहनु भएको छ। संसदको अनुभव चाहिँ कस्तो हुने रहेछ शपथ ग्रहण गरेर औपचारिक तौरले सांसद बन्नुभयो? अब
जनताले जुन म्यान्डेट दिनुभएको थियो, आज चाहिँ त्यो म्यान्डेटको औपचारिक रूपमा जिम्मेवारी बोध भएको छ। हामी खुसी उत्साहित सँगसँगै त्यो जुन चाहिँ उत्साहजनक रूपमा चाहिँ हामीलाई सदनमा मतदाताले प्रवेश गराउनु भएको छ, त्यसको जिम्मेवारीको बोझ चाहिँ अब हुन थालेको छ।
जस्तो दुई तिहाईको बहुमत जति अवसर हो त्यति नै चुनौती पनि होला। हामी कहाँ त पटक पटक अब यो दुई तिहाईको बहुमत फेल भएको नजिर पनि छ। यो पटक चाहिँ त्यसलाई फेल हुन नदिने गरी साँच्चीकै जिम्मेवारी बोधका साथ कसरी काम गर्नुहुन्छ?
हामीले विगतका दुई तिहाईका जुन चाहिँ हामीले त नजिरहरू देख्छौँ, विभिन्न दलहरू एकता भएको नजिरहरू देख्छौँ, त्यो एकताहरूमा विभिन्न किसिमले चाहिँ भागबन्डाहरू बढी भएको देखिन्थ्यो भने योपालि चाहिँ एकैजना प्रधानमन्त्रीले 5 वर्षको लागि सदन चलाउने स्पष्ट रूपमा देखिएको छ। पार्टीको एकजना मात्र सभापति, स्पष्ट एकजना सभापति भएको देखिन्छ। त्यसले गर्दा चाहिँ आफ्नो कार्य विभाजन, आफूले कार्य सम्पादन चाहिँ एकदमै क्लियर भएको हुनाले त्यो हुने सम्भावना देखिँदैन। र अहिले पनि जति पनि हुनुहुन्छ सदनमा प्रवेश गर्नुभएका जनप्रतिनिधि, नवनिर्वाचित जनप्रतिनिधिहरू सबैजना उत्साहित र एकदम इमान्दार भएको हुनाले त्यो सम्भावना देखिँदैन।
अबको केही घन्टामा नयाँ सरकार बन्दैछ, खास गरेर कार्यकारी भूमिकामा पनि यहाँलाई देख्न पाइएला, त्यो चर्चा छ नि त बजारमा।
त हाम्रो मूल जिम्मेवारी भने नीति निर्माण, कानुन निर्माण हो, त्यसको काम सुरु हुन्छ। बाँकी पार्टीले दिएको जिम्मेवारी, संसदीय दलले दिएको जिम्मेवारी लिन त 182 मध्ये जो पनि तयारी हुनुहुन्छ।
भनेको पार्टीले जिम्मेवारी दियो भने कार्यकारी भूमिकामा देख्न सक्छौँ यहाँलाई।
त्यो म सहित अरू 182 जनामा सबैलाई देख्न सकिन्छ।
हस्, thank you, thank you, thank you.
संसद सदस्यको हैसियतमा शपथ ग्रहण गरिरहँदा यो निजी उपलब्धि होइन, जनताको विश्वास र अपेक्षा सहितको जिम्मेवारी हो भन्ने कुरालाई हामीले राम्रो ढङ्गले बुझेका छौँ। त्यसैले यो संसदमा हामी प्रतिपक्षीको भूमिकामा रहन्छौँ। प्रतिपक्षीको भूमिकामा रहिरहँदा लोकतन्त्र अनि त्यसपछि पारदर्शिता र सुशासनको कायम गराउने विषयमा खबरदारी गर्ने कुरा हाम्रो रहन्छ। बन्ने सरकारका निम्ति प्रतिपक्षीको भएको हैसियतले विरोधै गर्नुपर्छ भन्ने कुरा हुँदैन। हामीले गुण र दोषको आधारमा हाम्रा भूमिका निर्वाह गर्छौँ। सकारात्मक कामका निम्ति हाम्रो सकारात्मक भूमिका हुन्छ, सृजनशील भूमिका हुन्छ, सहयोग हुन्छ। यो हाम्रो प्रतिबद्धता छ। जहाँसम्म लाग्छ हामीले यो संसदबाट सहकार्यको निम्ति पनि अपेक्षा गरेका छौँ, किनकि हाम्रो चाहना भनेको जनसेवा हो, राष्ट्र सेवा हो। राष्ट्र सेवा र जनसेवाको निम्ति धेरैभन्दा धेरै लोकतान्त्रिक शक्तिहरूसित मिल्नुपर्ने नै रहन्छ। त्यसैले मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, जनताका आवाजहरूलाई बुलन्द गर्नको निम्ति हामी सत्तासँग सहकार्य गर्दै आफ्ना भूमिकालाई प्रभावकारी बनाउँछौँ।
अब जस्तो यो तपाईँहरूले संसदको शपथ लिँदै गर्दाखेरि जेनजी आयोगको प्रतिवेदनका केही अंशहरू बाहिर आएका छन्, अफिसियल्ली चाहिँ आएका छैनन्, त्यो हजुरहरूले पनि हेर्नुभयो होला, यसमा के हो टिप्पणी यहाँको?
त्यो अफिसियल्ली आएपछि हामी धारणा बनाउँछौँ।
हस्, धन्यवाद। सङ्घीय संसदको शपथ लिनुभएको छ, यो पटक यहाँहरूको पोजिसन चाहिँ अलिक कमजोर छ संसदमा, प्रतिपक्षीय भूमिकामा हुनुहुन्छ, कस्तो कस्तो भूमिका निर्वाह गर्छ यो पटक?
हामी अहिलेको संसदमा प्रतिपक्षको भूमिकामा हुन्छौँ नै। प्रतिपक्ष हुनुको नाताले यो देशको राजनीतिक परिवर्तनमा जति जनताका अधिकार स्थापित भएका छन् नेपालको संविधानमा, त्यो संविधानको कार्यान्वयन र अहिलेको जनताको अपेक्षा अनुसार सरकारको भूमिका होस्, सरकारको व्यवहार होस् भन्ने हाम्रो चाहना हुन्छ र सरकारलाई जनअपेक्षा अनुसार काम गर्नको लागि खबरदारी गर्ने र संविधानको कार्यान्वयनको लागि खबरदारी गर्ने भूमिका हाम्रो हुन्छ।
त्यो खबरदारी गर्ने ठाउँमा हुनुहुन्छ र यहाँहरूको अङ्कगणितले त त्यसो भन्दैन।
जनताको मागलाई बोल्नको लागि बहुमत चाहिँदैन, एकल व्यक्तिले पनि बोल्न सकिन्छ। त्यसकारणले हामी जुन पोजिसनमा छौँ, हामी जनताका अधिकारहरू संसदमा मुखरित गर्ने, जनअपेक्षा अनुसार काम गर्नको लागि सरकारलाई प्रश्न गर्ने ठाउँमा छौँ, त्यो गर्न हामी सक्छौँ।
अब आमूल परिवर्तनको लागि भनेर रासपालाई झन्डै 2/3 बहुमत दिनुभएको छ। तपाईँहरूले संविधान निर्माणदेखि लिएर अहिलेका सबै एजेन्डाहरू हाम्रो हौँ भनेर तपाईँहरूले जसरी घमण्ड गर्नुहुन्थ्यो त्यो घमण्ड चाहिँ चकनाचुर पारिदियो होइन चुनावले।
एजेन्डा त अहिले पनि हाम्रै हो नि। निर्वाचनले जनताले अहिले रासोपालाई मताधिकार दिनुभयो, त्यो राम्रै कुरा छ। किन भन्दा कुनै एउटा पार्टीलाई स्पष्ट बहुमत दिएर सरकार सञ्चालन गर्ने सुविधा जुन जनताले दिएको छ, रासोपालाई एउटा सकारात्मक चुनौती छ। उहाँहरूले कार्यान्वयन गरे पनि ठिकै छ, हाम्रा एजेन्डा जुनसुकै दलले कार्यान्वयन गरे पनि ठिकै छ। हामीले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, विधिको शासन, सुशासन लगायतका जति कुराहरू छन् त्यही विषय रासोपाले पनि लिएर आएको छ। जनताले उहाँहरूलाई म्यान्डेट दिनुभएको छ, उहाँहरूले त्यसलाई पुरा गर्नुहुन्छ भने हाम्रो साथ र सहयोग हुन्छ।
अघिल्लो पटक उपसभामुखको भूमिकामा हुनुहुन्थ्यो, यो पटक पनि अब सम्भवतः हामी त सभामुखको रूपमा देख्न चाहेका छौँ।
हजुर, होइन, त्यो त पार्टीले जे जसलाई सुइटेबल लाग्छ उहाँहरूले राख्ने हो। मैले त्यस्तो कुनै लबी पनि गरेको छैन। जनताले जिताएर पठाएको छ। मैले एउटा सांसद भएर पनि राम्रो भूमिका निभाउन सक्छु भन्ने मलाई पूर्ण विश्वास छ र जनतालाई त्यो भरोसा दिएर आएको छु। पदैमा बस्नुपर्छ भन्ने छैन।
तपाईँ अघिल्लो पटक त अलिक फरक भूमिकामा हुनुहुन्थ्यो, अलि मजाले संसदीय भूमिका निर्वाह गर्न पाउनु भएन, अर्को भूमिकामा प्रमुखको भूमिकामा हुनुभयो नि त, उपप्रमुखको भूमिकामा हुनुभयो।
हजुर हजुर,
अब तपाईँ सांसद हुँदै गर्दाखेरि कसरी आफ्नो भूमिकाहरू निर्वाह गर्नुहुन्छ?
त्यो अब भनौँ न, अब झन् मजाले स्वतन्त्र रूपमा उठाउँछु नि, होइन र?
शपथ ग्रहणमा आज आफ्नो पहिरन, परम्परागत पहिरनमा हुनुहुन्छ, अलिकति यो पहिरनको बारेमा भनिदिनु।
हजुर हजुर, यो चाहिँ मगरको ड्रेस हो। अब मैले त शपथ चाहिँ नेपाली भाषामै खाएँ, अनि तर भाषा एउटा समुदायको एउटा पोसाक चाहिँ लाएँ मैले।
हजुर।
अब यो पटक तपाईँलाई व्यवस्थापकीय भूमिकामै देखिन्छ कि सभामुखको रूपमा देख्छौँ कि हामी कार्यकारी भूमिकामा?
त्यस्तो छैन, अब पार्टीले जे निर्णय गर्छ त्यसलाई मैले समर्थन गर्ने हो। तर आज 275 जना जति पनि सांसद हुनुहुन्छ उहाँहरू सबैजनाले देशमा सेवा गरौँ, जनताको सेवा गरौँ भनेर आउनु भएको छ।
अब केही घन्टा छ नयाँ मन्त्रीमण्डल बन्न,
उहाँहरू सबैको आफ्नो आफ्नै महत्त्व हुन्छ, कुर्सी फरक होला तर दायित्व त एउटै हो नि त। त्यसले गर्दा म सबैलाई सम्मान गर्छु। हामी 275 जना जो देश बनाउँछु, जनताको लागि चाहिँ हामीले चाहिँ जनताको के अरे न्यायको लागि, जनतालाई समग्र विकासको लागि हामीले जुन बाचा गरेर आएछौँ त्यो हामी सबै मिलेर गर्छौँ।
पार्टीले दिने जिम्मेवारी चाहिँ लिन तयार हुनुहुन्छ?
लिन तयार छु, तर अब जे भूमिका भए पनि, सांसदै भए पनि उत्तिकै, किनभने सांसद झन् स्वतन्त्र रूपले हामी जहाँ गएर कुना कुनामा गएर काम गर्न सक्छौँ।
पार्टी सरकार निर्माणको चरणमा छ, तपाईँ यहाँको शपथ सकेर अब केन्द्रीय समितिको बैठकको तयारीमा लागिरहनु भएको छ, के छ अब के के सरप्राइज आउनेवाला छ?
पक्कै पनि सरप्राइज भन्दा पनि एउटा ठुलो जिम्मेवारी छ, एउटा ठुलो धेरै काम गर्नुपर्ने छ हामीहरूले होइन। अब कसरी गर्छौँ, के के गर्छौँ, सरकार तपाईँले भनिसक्नु भएको छ सरकार निर्माणको चरणमा छौँ, त्यसमा पनि हामीले काम गर्नुपर्ने छ। आज हामी त्यसैको लागि केन्द्रीय कमिटी बैठक छ होइन, दलको नेता हामीले चुन्नुपर्ने छ, यावत त्यसमा हाम्रा एजेन्डाहरू छन्। त्यही भएर आज सबै कुराहरू तपाईँहरूले केही बेरमा हाम्रो केन्द्रीय समितिपछि अब तपाईँहरूलाई पनि मैले त्यहाँ चाहिँ इन्भाइट गरेँ, त्यहाँ आउनु होला, त्यसपछि धेरै कुराहरू क्लियर हुन्छ।
अब अभूतपूर्व जनमतसँगै अभूतपूर्व जिम्मेवारी पनि छ, यो जिम्मेवारीहरू पुरा गर्न सकिन्छ भन्ने लाग्ने रहेछ सांसदको लोगो लगाउँदै गर्दा?
पक्कै पनि नलाग्ने भए चाहिँ हामी यसरी होमिँदैन थियौँ होला, किनभने हामीलाई चाहिँ एउटा के थाहा छ भन्दा अहिले चाहिँ गर्न सक्ने दलै रासोपा हो। अहिलेको जनअपेक्षा अनुसार हामीले चुनावमा होमिँदै गर्दाखेरि पनि हामीले यो कुराहरू भनेका थियौँ होइन, किनभने यो अहिले गर्न सक्ने दलै रासोपा हो भनेर नै हामी गएका हौँ होइन। हामीले प्रधानमन्त्री, भावी प्रधानमन्त्री घोषित गरेरै गएको दल रासोपा हो। त्यही भएर पक्कै पनि हामीले अहिले आएको जिम्मेवारी हामीलाई यो आउँछ र हामीले काम गरेर देखाउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ पूर्वानुमान पनि थियो, त्यही अनुसार तयारी पनि थियो हाम्रो।
जस्तो यही बेला जेनजी आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, जाँचबुझ आयोगको अनअफिसियल तरिकाले अब अफिसियल प्रतिवेदन सार्वजनिक भयो, धेरै हाई प्रोफाइल भनिनेहरू त्यसमा दोषी हुनुहुन्छ, कारबाही सिफारिस गरेको छ। अब बन्ने सरकारले चाहिँ यो प्रतिवेदन कार्यान्वयन गर्छ?
यस्तो छ, अब यो सरकारको भन्दा पनि हाम्रो कस्तो छ भन्दा तपाईँले हाम्रो बाचापत्र हेर्नुभयो भने बाचापत्रको दोस्रो नम्बरमा हामीले लेखेका छौँ, यो जेनजी जुन प्रतिवेदन छ त्यो चाहिँ कार्यान्वयनमा जानुपर्छ भनेर हामीले चाहिँ हाम्रो बाचापत्रमा लेखिसकेको अवस्था छ। त्यहाँबाट पनि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ भोलिको हाम्रो सरकार बन्दै गर्दा हाम्रा बाचापत्र हामीले जे कुरा लेखेको छ त्यो हाम्रो प्राथमिकतामा पक्कै पनि पर्छ।
यो समग्र रूपमा पार्टीले भोलि मिडियाका लागि मिडियाले पाउने सेवा सुविधा लगायत मिडियाले सञ्चार क्षेत्रले कस्ता कस्ता समाचारहरू सम्प्रेषण गर्ने, कस्ता कस्ता कुराहरूमा पत्रकारहरूलाई चाहिँ असुविधा पर्छ, ती सम्पूर्ण रूपमा हामी अब एउटा नीति नै बनाएर हामी काम गर्नेछौँ। अब हाम्रो सञ्चार मन्त्रीको जिम्मेवारी पनि अब छिटै नै पाउँदै हुनुहुन्छ, उहाँले पनि अब आफ्नो तर्फबाट केही त्यस्तो प्रोटोकल्सहरू ल्याउन सक्नुहुन्छ होला। समग्र रूपमा यो मेरो व्यक्तिगत कुरा भन्दा पनि पार्टीले गर्ने हो। पत्रकारिता जगतलाई सुधार्न, त्यसलाई अझ राम्रो बनाउन, विशेष गरी हाम्रा सञ्चारकर्मी साथीहरूको जुन अहिले म पनि आफू हिजोको दिनमा सञ्चारकर्मी हुँदै गर्दाखेरि धेरै दुःखहरू भोगेको छु, त्यो दुःखहरू नभोग्ने गरिकन आम सञ्चार जगतमा लाग्नुभएका सम्पूर्ण साथीहरूको हक हितमै टेकेर केही विधि विधान मार्फत केही राम्रो काम हुन्छ भन्ने अपेक्षा गरेको छु।
तपाईँलाई मेरो एउटा प्रश्न छ, तपाईँ सांसद बनिरहँदाखेरि कतिपय जनताले तपाईँ आलोचित पनि बनिरहनु भएको छ, यस्तो ज्वाला सङ्ग्रौला पनि सांसद भनेर प्रश्न गरिरहेका छन्, के जवाब दिनुहुन्छ?
संसारमा आलोचना भन्दाको स्वयं भगवान त आलोचनाको पात्र हुनुहुन्छ भने हामीले आलोचना गर्नेलाई पनि धन्यवाद भन्छु। त्यो उहाँहरूले मलाई अझै राम्रो गरोस्, अझ अझ रेस्पोन्सिबल ठाउँमा पुगेर अझ जनताको लागि काम गरोस्। हिजोको दिनमा सडकमा कराउँथे, सबैलाई अभियान चलाएर बचाउँदै थिएँ, अब सदनमा पुगेँ, अब राम्रै काम गरोस् भनेर उहाँहरूले मलाई धन्यवाद दिनुभएको हो है।
अनि तपाईँ अछामी जनताको लागि अब के कस्ता कामहरू गर्नुहुन्छ?
अब अछामै मात्र नभएर सुदूरपश्चिम र सम्पूर्ण नेपालभरिकै जनताको लागि हामीले काम गर्नु परेको छ। र विशेष गरी अछाम भनेको चाहिँ अहिले नेपालको 77 जिल्लामध्ये सबैभन्दा गरिब जिल्ला भनेर चाहिँ त्यो जिल्लाको रूपमा दर्ज भएको छ। त्यसको लागि हामीले नीति नियम मार्फतै त्यहाँका बजेटिङका कुराहरूदेखि लिएर त्यहाँका शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका होइन रोजगारीका अवसरहरू छैनन्। अहिले पनि अछाममा जाने हो भने धेरै घरहरू रित्ता छन्, सम्भवतः युवाहरू सबैजना इन्डियातिर हुनुहुन्छ होइन। त्यसकारण अब त्यो समग्र अछामको वृद्धि विकास र प्रगतिको लागि हामी के गर्न सक्छौँ, सदनमा नीति निर्माण तहमै हामी काम गर्छौँ।
हामीले सङ्ख्या मागेको थियौँ, नम्बर पुगेको थिएन, नम्बर पुगाइदिनु भएको छ। अब हामीलाई काम गर्छौँ भन्ने पनि होइन, काम गर्नै पर्नेछ। प्रश्नको राम्रो जवाब खोज्ने ठाउँमा मात्रै होइन, हामी समाधान दिने ठाउँमा छौँ। त्यो कारणले गर्दाखेरि त्यो जिम्मेवारी पहिलेभन्दा हजारौँ गुणा बढेको छ अनि त्यो पार पनि गर्छौँ जस्तो लागेको छ।
अब सुरुवात चाहिँ कहाँबाट गर्नुहुन्छ? सबैतिर भत्किएको छ, हामी संसदको परिसर जहाँ उभिएका छौँ त्योदेखि लिएर हरेक सार्वजनिक निकायहरू लथालिङ्ग छन्, सुरुवात चाहिँ कहाँबाट हुन्छ?
सुरुवात त हामी आफैबाट सुरुवात गर्छौँ। हामी आफैभित्र भएको जुन पहिलेदेखि एउटा हाम्रै पनि मानसिकता कतिवटा कुराहरूमा यो देश बन्छ कि बन्दैन भन्ने कुराबाटै यो देश बन्छ, त्यो पनि अरूको पालामा होइन, हाम्रै पालामा, र हामी गरेर सक्छौँ। यो हामीले नागरिकहरूलाई र मत लगानीकर्ताहरूलाई भनेको पनि थियौँ नम्बर दिनुहोस् भनेर। अब हामीसँग योभन्दा बाहेकको विकल्प छैन। र जसरी अहिले तपाईँले देखिराख्नु भएको छ पछाडि यो सबै ठाउँहरूमा सम्भवतः यो सबै चिज राम्रो भइदिएको भए हामीलाई त्यो जोस जाँगर त्यति ठुलो जिम्मेवार चाहिँ हुन्थेन। आज जसरी हामीले एउटा भनौँ न एक हिसाबले काम चलाउ हिसाबले जसरी सुरुवात भएको छ, जुन एउटा धरातल भनेको हामी एकदमै सबै चिज बनिसकेको होइन, बनाउनु पर्ने ठाउँबाट चाहिँ हामी सुरुवात गरेको छौँ। त्यसले गर्दाखेरि यो हाम्रो लागि शुभ पनि भयो र हामीलाई यो झकझकाउने भन्छ नि, आजको दिन पहिलो दिनबाट चाहिँ यो ठाउँले यो भूमिले चाहिँ हामीलाई झकझकाएको छ।
जस्तो अब तपाईँ आफू केही घन्टामा सरकार बन्दैछ, कार्यकारी भूमिकामा देख्न पाइन्छ यसपटक?
होइन, यस्तो मैले बारम्बार भन्दै गएको छु, यसपालिको संसद पहिलेभन्दा फरक छ। संसदभन्दा बाहिर जनता मत लगानीकर्ताहरू सबभन्दा पावरफुल हुन्छ र संसदभित्र चाहिँ सबभन्दा पावरफुल सांसदहरू हुनुहुन्छ।
अब सडकबाट अभियान चलाउनुहुन्थ्यो, आवाज उठाउनुहुन्थ्यो, यहाँको बुलन्द आवाज थियो, त्यो आवाज सदनमा प्रतिनिधित्व भयो। संसदको लोगो लगाउँदै गर्दाखेरि जिम्मेवारी बोध चाहिँ कस्तो हुने रहेछ?
सर्वप्रथम तपाईँहरूको क्यामेरालाई धन्यवाद छ। तपाईँहरूको क्यामेराले आज यो समाजलाई न्याय गरेको छ, यो देशलाई न्याय गरेको छ। विशेष गरी पत्रकार साथीहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जाजरकोटको भेरी नदीबाट यहाँसम्म चाहिँ तपाईँहरूको क्यामेराले जसरी फलो गरिदियो र समाजलाई न्याय भयो। तपाईँले भनेको जस्तो अब मजबुत ढङ्गले, अझै गम्भीर ढङ्गले र थप प्रतिबद्ध ढङ्गले र थप अझै बलियो ढङ्गबाट अबको संसदलाई र संसदमा प्रस्तुत हुनुपर्छ र सरकार र संसदको काम कारबाही अझै बलियो हुनुपर्छ, जन अपेक्षा अनुरूप हुनुपर्छ। त्यसमा
अब खगेन्द्र सुनारलाई यहाँ संसदीय भूमिकामा भन्दा पनि कार्यकारी भूमिकामा देख्ने जमात पनि ठुलो छ, मन्त्री बन्ने चर्चा पनि छ, भरे मिडिया ट्रायल नगर्ने भन्नुहुन्छ यहाँहरू, के कार्यकारी भूमिकामा देख्न पाइएला?
अब नगर्ने भन्नुहुन्छ फेरि तपाईँ होइन। धन्यवाद छ, पार्टीले गरेको निर्णय मान्नुपर्छ।
अब केही घन्टामा सरकार बन्दैछ, त्यो भएर पनि यो सान्दर्भिक हो कि भन्ने।
होइन, त्यो अब जनताको चाहनाहरू हामीले हाम्रो मुख हेरेर होइन, मरेका जेन्जीको मुख हेरेर सरकार बनाउने हो, बाँचेका जनताको मुख हेरेर, मरेका जेन्जीको मुख हेरेर सरकार बनाउने हो। आवश्यकता अनुसारको जिम्मेवारीहरू, पार्टीले दिएको जिम्मेवारीहरू त इमान्दार
सडकको आवाज सदनमा पुगेको छ, तपाईँको भूमिका चाहिँ के हुन्छ? अब खास गरेर सडकमा उठाइराखेका आवाजलाई अब कानुन बनाउनु पर्ने, न्याय दिनुपर्ने ठाउँमा हुनुहुन्छ, नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, यसमा चाहिँ यहाँको भूमिका कस्तो रहन्छ?
तपाईँले भनेको जस्तो अब सदनमा आउँदै गर्दाखेरि अहिले जनताले रवि लामिछानेदेखि खगेन्द्र सुनारहरूसम्म घाँटीको नसा फुलाइ फुलाइ बोलेको देखेर त्यो मायाले, दयाले र आवश्यकताले बोल्न नपर्ने गरी अब मत दिएर पठाउनु भएको छ। अब बोल्ने होइन, काम गर्ने बेला हो। यसको लागि हामी प्रतिबद्ध छौँ। अझै बलियो ढङ्गले जानुपर्छ। जनताको आवश्यकता अनुसारको कानुन निर्माणका कुराहरू, विधि नीति थिति बसाल्न आएका मानिसहरू हौँ हामी, त्यो थिति बसाल्नुपर्छ।
हामीले भनेकै छौँ, देशको स्वाधीनताको पक्षमा, माटोको पक्षमा र श्रम संस्कृति पार्टीले चाहिँ संसदमा गएर पहिलोचोटि गर्ने काम भनेको देश बचाउने हो, देशको रक्षा गर्ने हो। राष्ट्रघाती तपाईँको सन्धिहरूको विषयमा चाहिँ कुरा उठाउँछौँ र तपाईँको देशको स्वाधीनताको पक्षमा उभिन्छौँ। अन्य तपाईँको चाहिँ अधिकारको कुरा, समानताको कुरा, तपाईँको विकास र निकासको कुराहरू त हाम्रो भूमिका रहि नै हाल्छ।
अब रासोपालाई दुई तिहाईको लागि सहयोग गर्ने भन्ने कुराहरू पनि काहीँ न कतै आइरहेको छ, यो विषयमा के हो?
हामीले पहिला भन्दै आएका छौँ, श्रम संस्कृति पार्टी पार्टीभन्दा माथि उठेर काम गर्ने पार्टी हो। त्यसैले राम्रो कुराले समर्थन हुन्छ, नराम्रो कुरोमा चट्टान चाहिँ प्रतिकार हुन्छ। र अरू कुरो तपाईँको चाहिँ त्यो दुई तिहाई पुऱ्याउने कुरामा चाहिँ अब यही भन्ने लाइनमा छैन। अब हामीले आफ्नो के कुराहरू राखेका छौँ त्यसमा उ भयो भने चाहिँ केही हुनसक्छ।
अब हामीले देख्दाखेरि त होइन, बालेन्द्र शाह र तपाईँहरूको सभापति हर्क साम्पाङ बिच त अब बोलचाल छैन होइन, एक आपसमा चाहिँ कटाक्षहरू भइरहेको जस्तो हामी त देख्दछौँ।
छलफल गर्छौँ, छलफल गर्छौँ। त्यस्तो होइन,
आज चाहिँ के भयो, उहाँहरू बोल्नुभयो, भेट्नुभयो, के भयो?
राजनीतिमा त्यस्तो हुँदैन। अब उहाँहरू हाम्रो चाहिँ बालनजीहरू आउनुभयो जानुभयो, हामी त्यहाँ हामी अगाडि बसिरहेको थियौँ होइन। त्यो बोल्ने भन्ने कुरा सामान्य कुरा क्या, राजनीति यस्तो कुरा सामान्य हो।
हो, तर हामी सञ्चारकर्मीलाई चाहिँ होइन उहाँहरू पनि बोलिदिनु भएको भए होइन, हाम्रो सञ्चार माध्यममा चाहिँ बोलिदिनु भएको भए राम्रो नि लाग्छ। के लाग्छ यहाँहरूलाई चाहिँ त्यसरी उहाँहरू चाहिँ सुत्ता फुत्ता जाँदा चाहिँ के लाग्छ?
होइन, अब त्यो 275 जनामा को कता कता भइहालिन्छ हजुर। त्यो चाहिँ यसो 8-10 जनाको सानो सङ्ख्या भए पो होइन, त्यो सङ्ख्या पनि ठुलो सङ्ख्या छ, त्यो कता कता त्यसले खासै म्याटर गर्दैन राजनीतिमा।
अब खोटाङबाट जित्नु भएको छ यहाँले, अब जिल्लाको सन्दर्भमा कुरा गरौँ त, जिल्लाको मुद्दा के के लिएर आउनु भएको छ, के के सोच्नु भएको छ, अब संसदमा के गुन्जाउनुहुन्छ यहाँले?
पहिलो नम्बरमा चाहिँ तपाईँको चाहिँ किसान, मजदुरको, विद्यार्थीको, युवा कुरा उठाउँछु, विकासको कुरा उठाइ नै हाल्छु, सुशासनको कुरा गर्नको निम्ति काम गरि नै हाल्छु। अनि धेरै कुराहरू छन्, अहिले नबोलौँ, काम गर्छौँ पहिला ल।
के छ भने उत्साह त्यस्तो भन्दा पनि जिम्मेवारी बोध अलि धेरै छ, उत्साह पनि अलिअलि छ, तर
पहिलोपटक सांसदको त्यो उत्साह छ।
धेरै चाहिँ जिम्मेवारी नै बोध छ।
संसदको बिल्ला लाउने कुराले अलिकति त केही मनमा भइरहेको छ, आज देशको संसद हुँदैछु म भन्ने कुराले पनि महत्त्व राखेको भएको छैन।
त्यस्तो छैन, त्यस्तो मलाई चाहिँ फिल हुँदैन, मलाई त त्यस्तो फिल हुँदैन। म त त्यस्तो जहिले पनि
जस्तो यहाँ अपोजिसन अलिक कमजोर देखिरहेछ, सत्तारूढ पक्ष एकदमै बलियो, यस्तो बेलामा तपाईँहरूको भूमिका चाहिँ अपोजिसनको रूपबाट कसरी के को
हो, कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन फिल्म।
सङ्ख्याको हिसाबले
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन। सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मान्यज्यू देशमा त।
हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ, त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन यहाँ, विचारको कुरा हुन्छ, भूमिकाको कुरा हुन्छ।
मान्यज्यू, जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ लिँदै हुनुहुन्छ?
म त यही नेपाली भाषा जे बोल्दैछु त्यही, त्यसैमा अरूले चाहिँ गर्दै हुनुहुन्छ, होइन,
नेपाली भाषामै? अरूले फरक फरक गरिरहेछन्।
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ। ओके, कस्तो लाग्ने, अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ हामीले।
पार्टीले राष्ट्रिय दल बन्न सकेनन्, तर तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछिनेर राष्ट्रिय दल बन्न सक्नु भएको छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
त्यसमा पनि खासमा एक्साइटेड पनि छैन, not excited होइन, एक्साइटेड पनि छैन, ह्याप्पी पनि छैन, जस्ट के अरे अलिक जिम्मेवारी बढेको महसुस भएको छ, त्यति मात्रै हो।
हस् हस्, धन्यवाद।
सहयोग गर्नुपर्छ।
अहिले आएका नेताहरू राम्रा छन् मान्यज्यू?
अब त्यो अहिले थाहा हुँदैन, अब 2-3 वर्षसम्म पर्खेर हेर्नुपर्छ।
तपाईँको भूमिका के हुन्छ संसदमा?
तपाईँ चाहिँ म राम्रो छु भन्ने लाग्छ कि लाग्दैन?
संसदमा मेरो भूमिका सांसदको हुन्छ ल, अरू त्योभन्दा अरू के भन्नु?
मान्यज्यू, भोलि प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ, बालेन सरकारले गर्नुपर्ने 1 2 3 गरेर भन्दाखेरि के के काम होला? तपाईँ त सरकारमा
भ्रष्टाचार हटाउने, सुशासन ल्याउने, ल
अहिलेको प्रतिवेदन कस्तो
यति मात्रै हो।
पहिलो काम, पहिलो काम।
लाग्यो?
पहिलो काम शिक्षामा ठ्याक्कै के गर्नु पर्ला?
त्यसपछि गर्नुपर्ने काम हजारौँ छन्।
तपाईँ त मन्त्री हुनुभयो नि।
शिक्षामा राजनीतिकरण हटाउने अनि शैक्षिक वातावरण बनाउने।
हजुर,
मन्त्री बन्ने कुरा चाहिँ के छ मान्यज्यू?
तपाईँले मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त?
मन्त्री बन्ने इच्छा छ?
तपाईँ आशावादी हुनुहुन्छ?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हडताल गर्ने हो।
तपाईँको नाम फेरि शिक्षा मन्त्रीमा चाहिँ चर्चामा छ, के हो?
थाहा छैन, चर्चा सर्चा मैले सुन्दिनँ है।
अनि 2/3 पुर्याउनलाई 2 सिट कम छ रासोपालाई, त्यसमा 1 सिट चाहिँ तपाईँले सहयोग गर्ने भन्ने कुरा छ हो।
दिन्छ, एक सिट दिन्छ।